उहाँले उजुरी दिनुभएको थियो भने
अन्याय अत्याचार सहिन्न।
जातीय विभेद पत्ता गर्ने शिक्षा मन्त्री राजीनामा दे। जातीय विभेद अन्त्य गरौँ। सम्पूर्ण दलित समुदाय एक हौ। नालायक शिक्षा मन्त्री राजीनामा दे। बोर्लाङ घटनाको दोषीलाई कारबाही गर। सुरक्षित विरुद्धको बोर्लाङ घटनाको जातीय विभेद अन्त्य गर। नालायक शिक्षा मन्त्री राजीनामा दे। नालायक शिक्षा मन्त्री राजीनामा दे।
जातीय विभेद अन्त्य गर। जातीय विभेद अन्त्य गर। नालायक शिक्षा मन्त्री राजीनामा दे। नालायक शिक्षा मन्त्री राजीनामा दे। जातीय विभेद अन्त्य गर। जातीय विभेद अन्त्य गर।
दोषीलाई कारबाही गर। नालायक शिक्षा मन्त्री राजीनामा दे। जातीय घटना प्रोत्साहन गर्नेलाई कारबाही गर। जातीय विभेद अन्त्य गर। समानता कायम गर। नालायक शिक्षा मन्त्री राजीनामा दे। नालायक शिक्षा मन्त्री राजीनामा दे। जातीय घटना प्रोत्साहन गर्नेलाई कारबाही गर। बोर्लाङ घटनाको दोषीलाई कारबाही गर। जातीय विभेद मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। जातीय समानता कायम गर। जातीय समानता कायम गर।
हुन्छ, अहिले चाहिँ माथि सरहरूको अनुसार चाहिँ जम्मा दुई तिनजना मात्रै गएर भएको छ।
दुई तिनजना मात्रै
नमस्कार सबैलाई, नमस्कार सबैलाई नमस्कार है। मेरो नाम दिलबहादुर सिन्चुली। अनि अब हिजो भूमिगत नाम भन्नु पर्यो, जनयुद्धको पोस्टरमा रहन्थेँ। म अहिले राजनीतिक रूपमा गण्डकी प्रदेशको सदस्य, अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, अनि दलितको हिसाबबाट दलितको केन्द्रीय सदस्य, अब जिल्लाको संयोजक भन्नु पर्यो, अब अध्यक्ष।
एकैछिन भन्नु तपाईँको नाम र नम्बर लेख्नुहुन्छ।
हुन्छ, मै
ल यो यहाँ राखौँ।
चिज के भयो त भनेर भनौँ न, हामी अब सबैको भन्नु पर्यो। अब सबैको लडाइँबाट जुन संविधान तयारी भयो, मुख्यतः व्यवहारता पनि के आयो त भन्दा अहिले हामी यहाँ अब चाहिँ जो युवा हामी त स्थानीय तिनै तहको निर्वाचन भएपछि केही दिन थकाइ मारेका थियौँ र माथिबाट आएर योजना यसो भनेर केही दिन थकाइ मारेका थियौँ। तैपनि हिजो विगतको दिनमा चाहिँ भनौँ न, अथवा अब चाहिँ कुन बेलाको आन्दोलन भनौँ, के अरे 46 47को आन्दोलनबाट, त्यसपछि माओवादीको 10 वर्ष जनयुद्ध, त्यसपछि 19 दिने जनआन्दोलन लगायत यो बिचको पिरियडमा चाहिँ कतिपय चाहिँ विषय के थियो त भन्दाखेरिमा धेरै नै न्यूनीकरण भएको जस्तो देखिन्थ्यो। तर अहिले चाहिँ तिनै तहको निर्वाचन भइसकेपछि अब हामी दलित कर्मीहरू पनि अलिकता थोरै अब हेरौँ न त सरकारको चाहिँ ढाँचा काँचा भनेर अब हामीले चाहिँ हेरिराखेको अवस्था। तर चाहिँ चिज कस्तो देखिन्छ भने अहिले कता कता झन् दलितको चाहिँ समस्या त झन् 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 चर्केर गयो। मुख्यतः के समस्या चर्केर गयो? विभेदको समस्या चर्केर गयो। त्यसैले गर्दाखेरिमा हामी अब चाहिँ अलिकति थकाइ मारे भए पनि अहिले भाइ बहिनीहरू अथवा हाम्रा छोराछोरीहरू भनौँ, युवा युवतीहरू अब चाहिँ धेरै चाहिँ तयारी भएर लोक भएर अब चाहिँ आउनु भएको हो। त्यसैलाई चाहिँ मध्यनजर गर्दै हामी त के भयो भने अब उहाँहरूको चाहिँ लिड त यत्रो लडेर संविधान ल्याइसकियो। संविधानमा के के विषयमा अब जातीयताको बारेमा कुनै पनि ठाउँमा विभेद गर्न पाइँदैन, यो त जघन्य अपराध भनेर लेख्दा लेख्दै पनि अझै कता कता हामीलाई के लाग्यो भने मुख्यतः अझ मैले सञ्चारकर्मी यहाँ भन्नुभएको नाताले अब हिजो एउटा आन्दोलनमा दलितको भनौँ न जनयुद्धमा के उब्जिया थियो भने जुन वर्गको नेतृत्व गर्नुपर्छ त्यो वर्गको लिडर नभए त्यो आन्दोलन प्रभावकारी हुँदैन भनेको थिएँ। कहाँ कहाँ त्यो त होइन, दलितको पत्रकार त धेरै छैन नि त, के भयो त, हाम्रो अकु कहाँ भयो त? बेला बेला कोट्याउनुहुन्छ। तर दलितको समस्या समाधान गर्नलाई के गर्नु पर्थ्यो पत्रकार दिवसको मेरो जोरदार निवेदन भने हो, यो अहिले मुख्यतः ब्राह्मणवादबाट निस्किएको छ। ब्राह्मणहरूलाई पनि बोलाएर हाम्रो प्रहरी प्रशासन, सरकारको अङ्ग, दलितका लिडरहरू जसले हजारौँ दिन पीडा पनि भोग्नु भएको छ, आन्दोलन गरेर पीडा भोग्नु भएको छ भने त्यसलाई संविधानमा पनि उल्लेख भएको छ। त्यसलाई कार्यान्वयन गर्नको निम्ति त प्रहरी, प्रशासन, सरकार, पत्रकार होइन, विभिन्न बुद्धिजीवीहरू होइन, अब चाहिँ नि विभिन्न सङ्घ संस्था सबैलाई बोलाएर एउटा बहस क्या, भोलि चाहिँ प्रधानमन्त्रीले के गर्यो भन्ने बारे चाहिँ बहसमा हाम्रो बोलाइन्छ होइन। अब भोलिको प्रधानमन्त्री बन्ने अनि तर चिज के छ भने हाम्रो पनि एउटा हाम्रो अनुरोध है फेरि यो कमसेकम हिन्दू गुरुहरूले अहिले पनि मरेको ठाउँमा हाम्रो कोही आत्मीय साथीहरू बित्नुभयो त्यहाँ हामीले जाने हो भने छुवाछुत विभेदले गर्दा शूद्र जातिले त्यहाँ बोल्न हुँदैन भनेर क्रिया बस्दा बेलामा बोल्नुहुन्न। कोही साथी मुसु मुसु हाँसेर हात पनि मिलाउनुहुन्छ, कोही साथीहरू चाहिँ त्यहाँ चाहिँ हामी जान पनि पाइरहेको अवस्थाहरू छैन। त्यस कारणले मुख्यत राज्य सत्ताबाटै बनेको, तर फेरि के आयो त भन्दा विभेद राज्य सत्ताले गरे हो। र अर्को प्रत्यक्ष व्यवहारमा हेर्दाखेरिमा त दलित भने त मान्छेले बनायो, मुख्य त हाम्रो अझ अन्तिमको बिन्दु त हाम्रो जनयुद्धले पनि सिर्जना गरे के हो भने दलित भने अहिले केही नपाएर हामीले छुवाछुत भेदभाव भने मात्रै हो, दलित भने त वर्ग हो मुख्यत। र हामीले पनि फेरि हिजो आन्दोलनमा के छ भने जातीय समस्या र वर्गीय समस्या सँगै नलाने हो भने जातीय समस्या मात्रै समाधान हुँदैन भने त्यो आफ्नो राजनीतिक बाटो त्यो ठाउँमा छ। तर हामी ब्राह्मणहरूसँग चाहिँ एउटा बहस, ब्राह्मण र सम्बन्धित पत्र पत्रिका सञ्चार माध्यमसँग एउटा बहस के गर्न चाहन्छौँ भने कहाँको अहिले पनि फेरि शूद्र जातिहरू भनेर चाहिँ बोल्न हुँदैन क्रिया बसेको ठाउँमा यस्तो छन् भने उहाँहरूसँग चाहिँ हामीलाई चाहिँ के हो भने सम्बन्धित सरकारले बोलाएर एउटा बहस गराइदिनुहोस्। हामीले मात्रै बोलाएर उहाँहरू आउनुहुन्न होला होइन, पत्रकार र सरकार र प्रशासनले बोलाइदिएर एउटा बहस गराइदिनु पर्यो। र हामी दलितले मात्रै चाहेर त्यो सम्भव छैन, हामीले यो कुरो बुझेका छौँ, गैर दलितले मात्रै चाहेर सम्बन्धित दुवै पक्ष क्या सङ्घ संस्था धेरै संयुक्त पक्ष चाहिँ भएर धेरै बुद्धिजीवीहरू सरकार होइन, त्यसपछि आएर अब चाहिँ नि सञ्चार माध्यम लगायत अब चाहिँ सङ्घ संस्था सबै मिलेर चाहिँ यो विभेदको चाहिँ अन्त्य गर्न जरुरत छ। त यसको निम्ति चाहिँ के छ भने मुख्यतः फेरि हामी प्रशासनसँग र सरकारसँग यो वातावरण मिलाइदिनुहोस् भनेर हामी माग गर्छौँ। र अर्को कुरो फेरि यहाँ हामीलाई अहिले हामी ज्ञापन पत्रमा लेखेका छौँ होला, लेख्नमा त्यहाँ तलमाथि कहीँ मिस्टेक भयो होला, त्यसलाई हामी स्वीकार्छौँ। र अर्को कुरो के छ भने सरकार हामीले त अहिले के हो भने कसैलाई चाहिँ त्यहाँ त अब केरा दिन्न भनिसकेपछि उहाँले उजुर हाल्नु भएको छ, उजुर हालिसके स्वयं चाहिँ मन्त्रीले अब लिएर गएर आफ्नो गाडी हालेर त्यो समय त भएन, त्यसमा त उहाँ नै संविधान खिलाफ त हो कि होइन त भन्ने चाहे मेरो बाउै किन नउठ्न होइन, त्यो क्वेसन हामीहरूसँग अहिले उठिरहेको छ सर हेर्नुहोस् है। त्यसैले गर्दाखेरिमा चाहिँ अब यो चाहिँ पत्र म मन्त्री परिषदको कार्यालयमा जाओ र छलफल होस् भन्ने हो एउटा माग। र अर्को हाम्रो चाहिँ जिल्लामा चाहिँ हामीले यहाँ कहाँ त त्यो लेखेका छैनौँ, उहाँ पत्रकार पनि जिम्मेवार हुनुभएको नाताले गर्दा हिजोदेखि हामी उहाँहरूसँग चित परिचित छौँ है। अब 2050 सालदेखिको चाहिँ हामी दलित आन्दोलनमा लागेका छौँ, त्यो बेलादेखि उहाँसँग चित परिचित भएको नाताले पत्रकारज्यूहरू अथवा हाम्रो मुख्य सरकार यहाँ हुनुहुन्छ, शिवेश साहब भन्ने हजुर नै हुनुभयो, उहाँ नभए पनि हजुर हुनुहुन्छ, यहाँहरूले तुरुन्त हिन्दू गुरुहरूलाई चिठी काटेर अनि भनौँ सम्बन्धित को कोलाई उपस्थित गराउनुपर्छ सामाजिक सञ्जालका प्रतिनिधित्वहरूलाई। हाम्रो झगडा होइन, संविधान तपाईँले पनि मान्ने हामीले पनि मान्ने हो, रगतबाट सिर्जित भएको संविधान हो, यसमा टेकेर कुनै पनि मानव जाति संविधानमा लेखाएको छ नि, कुनै पनि मानिसलाई जातीय आधारबाट, वर्गीय आधारबाट, क्षेत्रीय आधारबाट कुनै विभेद गर्न पाइँदैन भनिन्छ भने मरे ठाकिन भनिन्छ। त उहाँहरूले के पढाइदिनु पर्यो भने होइन, हामीले एउटा एकपल्ट गुरुहरूसँग पढेका थियौँ, हामी अब हिन्दू धर्म त हामी त मान्दैनौँ भने होइन हजुर, तपाईँहरूलाई पनि हिन्दू महासङ्घको सदस्य बनाइयो, जम्मै क्रिस्चियन बनियो, मुस्लिम बनियो, इसाई भन्नु अरू अरू बन्ने भयो, त्यस कारणले हिन्दू महासङ्घको चाहिँ तपाईँहरूलाई अध्यक्ष के अरे सदस्य बनाइएको छ। अब अहिले विभेद हाम्रोमा चाहिँ हट्दैन, हट्छ भनेर भन्नुभएको थियो। अनि त्यसैले गर्दा पहिलो नम्बर त हामीले जगमा भनौँ न, हामीले जुन अब चाहिँ अध्ययन गरेको भट्टीमा के छ भने धर्म भने मान्छेले बनाएको हो, मुख्यतः विज्ञान र प्रकृति हो भन्ने कुरो हामीले त्यो बुझ्यौँ, त्यो कुरो उहाँले पनि बुझ्नु होला। तैपनि उहाँहरूको धर्मप्रति हाम्रो विरोध छैन, म मात्रै विभेदको चाहिँ अन्त्य गर्ने हिसाबले सबै क्षेत्रमा जहाँ गए नि गुरुले जे भने त्यही हुन्छ नि। अब गुरुले चाहिँ के हो भने यो विभेद चाहिँ छैन, गर्नु हुँदैन, गरेर चाहिँ अपराध भनेर यो खालको एउटा बहस चाहिँ गराइदिन हामी यहाँहरूसँग अनुरोध गर्दै यो पत्र चाहिँ नि पढ्नुहुन्छ।
नेपाल दलित सङ्घ केन्द्रीय सदस्य, अहिले कार्यपालिका सदस्य रूपमा। मुख्य कुरा काम एउटा अप्ठ्यारो भइरहेछ। हामी विभेदका घटनाहरू हुँदै गर्ने अनि कानुनहरू बन्दै गर्ने, लिपिबद्ध भएर ऐन नियम कानुन आउने, तर कार्यान्वयन गर्ने अधिकारीको टेबलमा पुगेपछि त्यसलाई लगभग वास्ता नगरिदिने, नलिखिदिने, अहिले चाहिँ टालटाल गरिदिने कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो छ। त्यसले गर्दा गोर्खामा पनि एक दुईवटा घटनाहरू सायद सरलाई थाहा होला, र त्यसै विषय ल्याएर गऱ्यो होइन। त्यो हाम्रो के अरे भीमसेन पार्कको धारामा कुटपिटको घटना, त्यस्तै गरेर यो 8 नम्बर वडामा एउटा गैर दलित महिलालाई दलित जोइसँग विवाह गरेको केसमा त्यो चाहिँ उमेर नपुगेको भनेर छुट्याएर लाने केस। भनेपछि समग्रमा कार्यान्वयन गर्ने पक्षले अलिकति त्यसलाई हेरेर अलिकता त्यो कानुनी प्रोसेस अलिकति दह्रो बनाइदियो भने यो समस्या आफैमा हल हुन्थ्यो होला। हाम्रो भनाइ त्यही हो। अब एउटा घटना घट्छ अनि उजुरी लिएर सम्बन्धित ठाउँमा गयो अनि 5 दिनसम्म दर्ता हुँदैन। त्यसले गर्दा त त्यो पीडित पक्ष आफै हैरान भएर भयो भइरहेछ, कसैले हेर्दैन भनेर नेग्लिजेन्सी केस भइरहेको छ। त्यो कुरामा चाहिँ सरकारले ध्यान दिनु।
मेरो नाम चाहिँ रबिन गैरे, म माओवादी निकट नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय सदस्य। कुरो के भयो भने जातीय विभेद त हिजोदेखि चलिआएको कुरा भइहाल्यो होइन, दाइहरूले राख्नुभयो। विषय अब सबैलाई छर्लङ्ग छँदैछ, तर यो पछिल्लो घटना छ नि जो यो यस्तो भएर आयो कि जस्तै रूपा सुनारको घटना घट्यो, यो हिजो पनि घटिरहेको थियो, आज पनि त्यो दिन पनि घट्यो, आज पनि भोलि पनि घटिरहला होइन। अथवा हाम्रो उद्देश्य चाहिँ यसको न्यूनीकरण होस्, यसको समूल नष्ट होस् भन्ने हो। तर के छ भने यो दुईवटा केस के, जस्तै रूपा सुनारले कोठा नपाइसकेपछि, कोठा पनि फेरि दलितको कारणले कोठा नपाइसकेपछि जातीय विभेद भयो मलाई भनेर उजुरी गरिन्। उजुरी गरिसकेपछि त्यो पीडकलाई चाहिँ समाइयो, हिरासत राखियो। राखिसकेपछि त्यसको छानबिन बिना नै होइन, त्यहाँ कानुनी यताउति त मिलाए, तर के हो त भन्दाखेरि एउटा नेपाल सरकारको जो कानुनलाई लागू गराउँछ, जो कानुनी लागू गराउने नीति निर्माण तहमा बसेको एउटा मन्त्री जस्तो मान्छेले गाडीमा हालेर लिएर जानु, यो चाहिँ फरक ढङ्गले आयो क्या। र गोर्खाको केस भन्न खोजेको, जस्तै एउटा गोठमा गएर भ्याक्सिन लगाउने गाईलाई अथवा पशुलाई लगाउने भ्याक्सिन, पशु पनि छुन नआउने, हामीले पशु छुन नआउने भनेपछि हाम्रो स्तर कहाँ रहेछ यो समाजमा? यो राज्यले हाम्रो स्तरलाई कहाँ पुऱ्याएर छ, कुन दर्जामा राखेको छ? कि हामी पशुभन्दा पनि तल हो त? र फेरि यो के हो त भन्दाखेरि सरकारी के भन्छ, सरकारी कर्मचारीहरूमाथि भएको यो दुर्व्यवहार। त्यसकारण यसलाई चाहिँ प्रशासनले चाहिँ एकदम गम्भीरतापूर्वक लियोस् भन्ने अनुरोध छ। र यो जुन कानुनी निकायबाट त्यो चाहिँ मन्त्रीले चाहिँ आफ्नो गाडीमा हालेको छ, एकदम चाहिँ के लाजमर्दो विषय, यो दलितलाई उन्मुक्ति के अरे पीडकलाई उन्मुक्ति दिनुभन्दा पनि लाजमर्दो विषय मलाई आफूलाई हेर्न सामाजिक सञ्जालमा आएको चाहिँ पुरै चाहिँ यसरी हात हल्ला छ क्या। अपराधी यो देशमा सेलिब्रेटी बन्यो क्या सर, कि सेलिब्रेटी अपराधीलाई सेलिब्रेटी जस्तो कहाँको चाहिँ कहाँ पुरै लडाइँ लडेर चाहिँ विजय गरे जस्तो हात हल्लाएर अनि त्यसपछि पुरै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बनाएको छ यो। अनि त्यसपछि पीडितलाई कति पीडा, हामीलाई चाहिँ कति त्यो चाहिँ कति पीडा पऱ्यो होला क्या, जसले हामीमाथि चाहिँ लात टेकेको छ, हाम्रो घाँटी निचोरेको छ, हामीमाथि चाहिँ दमन गरेको छ, उत्पीडन गरेको छ, राज्यले उसलाई पुरस्कार दिएर चाहिँ सेलिब्रेटी बनाएको छ क्या। यो चाहिँ एकदम ध्यानाकर्षण होस् राज्यको होइन। अब हामीले यो चाहिँ जुन खालको लिएर आएछौँ, अब यो हाम्रो यो संयुक्त युवा भनेर चाहिँ अब दिएका छौँ होइन। अब यो चाहिँ अब सबैको हस्ताक्षर गरेका छौँ। त्यसकारण यो र मुख्यतः हाम्रो गोर्खाको अब यहाँ जस्तै यहाँभन्दा पहिला पनि भइरहेछन् कि दिनदिनै भइरहेछन्। तपाईँको हेर्नुहोस् न, एउटा निर्वाचित जनप्रतिनिधि जो दलित भनेर मर्न परे होइन, धारामा पानी छैएर मर्न परे, यी यावत विषय छन् हाम्रा चाहिँ अजित मिचार, लक्ष्मी परियार, अनि त्यसपछि चाहिँ के अरे पश्चिमका चाहिँ विविध घटनाहरू छन्, सामूहिक हत्याकाण्ड पनि छन्। तर गोर्खा र अस्तिको जुन चाहिँ रूपा सुनार काण्ड छ, जो राज्यले कानुन चाहिँ लागू गर्ने निकायले नै जुन चाहिँ उन्मुक्ति दिएको छ, पीडितलाई चाहिँ जुन घाँटी निमोट्ने काम गरेको छ, यो यसले चाहिँ दलित समुदायलाई झन् मर्माहत बनाएको छ। यसको गम्भीर ध्यान आकर्षण होस् भन्ने हामी चाहन्छौँ। र मिडियाकर्मीहरूले पनि गोर्खाको घटना सम्बन्धित अब हाम्रो जिल्ला, गृह जिल्ला हाम्रै जिल्ला भएको हुनाले यसलाई चाहिँ अलिकति सहयोग गरिदिनु भन्न चाहिँ मिडियाकर्मीलाई पनि अनुरोध गरिन्छ हामी।
मेरो नाम प्रीति गैरे, मेरो घर चाहिँ भीमसेन थापा गाउँपालिका वडा नम्बर 7 मा पर्छ। म चाहिँ अहिले हालमा चाहिँ म यहीँ गोर्खा पशु विज्ञ केन्द्र भेटनरी अस्पतालमा यो खोप लगाउन्जेलको लागि यहाँ चाहिँ हाम्रो पशु विज्ञ केन्द्रले खोप कार्यक्रम चाहिँ सञ्चालन गरिराख्दा चाहिँ म त्यहाँ खोप नसकिन्जेलसम्म खोपकर्ता करारको रूपमा काम गरिरहेको छु। अनि यो चाहिँ हाम्रो पशु विज्ञ केन्द्र भेटनरी अस्पतालले चाहिँ भीमसेन थापा गाउँपालिका प्लस शहीद लखन गाउँपालिकामा चाहिँ दुइटै गाउँपालिका चाहिँ पशु पुनः खोप कार्यक्रम सञ्चालन गर्ने आयोजना गरिराख्नु भएको थियो। यो चाहिँ यही महिनाको अस्ति 7 गते चाहिँ हामी पशु खोप लाउनको लागि चाहिँ वडा नम्बर 8 झप्रीमा गएको थियौँ। बिहान 9 बजे र 10:15 मिनट जाँदाखेरि त्यहाँ जाँदाखेरि चाहिँ हामी सुरुमा माथिल्लो घरमा गयौँ र त्यहाँ चाहिँ सम्बन्धित मान्छेहरू नभएको कारणले घरमा चाहिँ अब उहाँ श्रीमती मात्रै भएको र श्रीमानहरू नभएको कारणले चाहिँ हामी त्यहाँ नलगाइकन अब पछि आउँला नि त भनेर तल्लो घरमा जुन अहिले विवादमा आउनुभएको छ उहाँ मिरा पौडेलको घरमा गयौँ। अनि त्यहाँ गएर चाहिँ हामीले आन्टीलाई अब हामी चाहिँ भ्याक्सिन लगाउन आएको, हामी गोर्खा पशु विज्ञ केन्द्र भेटनरी अस्पतालबाट हामी पशु पुनः खोप लगाउन आएको, आन्टी हजुरले के के पाल्नुभएछ, अनि त्यसपछि हामी हजुरले खोप लगाउनुहुन्छ कि हुन्न भन्दाखेरि खोप लगाउने हो, यहाँभन्दा अगाडि नै तिमीले खोप गणना गरेर गएको होइनौ र भन्दाखेरि मैले हजुर हो भनेर कुरा राखिरहँदा चाहिँ उहाँले हुन्छ नि त लगाऊ, तर मेरो घरमा बाख्रा र गाई छ, गाई चाहिँ भर्खर ब्याएको कारणले लाउन मिल्छ कि मिल्दैन होला भनेर उहाँको जिज्ञासा राख्नुभयो। अनि मैले भर्खर ब्याएको भए चाहिँ नलगाउने कि दुध पनि सुक्न सक्ने सम्भावना हुन्छ, गाईलाई नलगाउने, बाख्रा कतिवटा छ बाख्रालाई लगाउँ न त भन्दाखेरि हुन्छ ठिकै छ नि त भन्दै गर्दा उहाँले चाहिँ तिमी मिना गैरेको छोरी होइन भनेर सोध्नुभयो होइन। अनि मैले हजुर हो मिना गैरेको छोरी हो भनेर अब अरू कुरा नगरिकन बाख्रा कता छ होला बाख्राको गोठ भनेर हामी त्यता सोध्नतिर लाग्यौँ। अनि अब त्यहाँ गाईलाई भ्याक्सिन नलाउने भन्दाखेरि हामी चाहिँ तिनजनाको टिम थियौँ, जस्तै लक्ष्मण श्रेष्ठ, म प्रीति गैरे र मेरो साथमा एउटा भाइ के अरे विशाल सिरमल थिए। अनि लक्ष्मण दाईले चाहिँ गाई भैँसीहरूलाई धेरै मात्रामा लगाउनुहुन्थ्यो, जस्तै हामी पनि लगाउँछौँ लगाउन त, तर हामीलाई चाहिँ अलिक डर लाग्ने, अब भर्खर भर्खर सुरु सुरुमा भएर हामी चाहिँ दुईजना चाहिँ अलिक कम लगाउने, उहाँले चाहिँ धेरै मात्रामा लगाउने भएको कारणले उहाँ माथिल्लो घरमा जानुभयो गाई गोरुलाई भ्याक्सिन लगाउनको लागि। अनि हामी त्यहाँ थियौँ, विशाल सिरमल भाइ र म थिएँ। अनि त्यसपछि विशाल भाइले भने दिदी हजुर भ्याक्सिन लगाउनु, म चाहिँ खोप तयार पार्छु, खोप कार्ड तयार पार्छु भन्दै गर्दाखेरि मैले हुन्छ तिमी खोप कार्ड तयार पार म भ्याक्सिन लगाउँछु भनेर मैले भ्याक्सिन लोड गरेँ। लोड गरिसकेपछि आन्टीलाई मैले आन्टी बाख्राको खोर कता छ भनेर सोध्दै गर्दाखेरि उहाँले मलाई प्रश्न सोध्नुभयो कि नानी बाख्रा छोडिदिउँ कि बाख्राकै खोरमा तिमीलाई बाँधेरै सजिलो हुन्छ भनेर सोधिराख्दा चाहिँ होइन आन्टी, मैले भने होइन आन्टी बाख्राकै खोरमा सजिलो हुन्छ, किनभने अहिले मकैबारी बढिराखेको छ, समात्ने मान्छे पनि चाहिन्छ, दाइ पनि माथिल्लो घरमा जानुभयो, भाइ नै कार्ड तयार पार्दै गर्छन्, बाख्राको खोर देखाइदिनु, म बाख्राकै खोरमा लगाइदिन्छु भन्दाखेरि उहाँले सहमति जनाउनु भयो। उहाँले मलाई अनुमति दिनुभयो कि बाख्राको खोर त्यहाँ छ, जाऊ गएर लगाऊ भनेर अनुमति दिनुभयो। म उहाँको अनुमति लिएर गइसकेपछि बाख्राको खोर र जे होस् त्यहाँ गोठ चाहिँ एउटै थियो छानो चाहिँ, तर बाख्राको खोर र गाईको खोर चाहिँ पार्टिसन रूपमा थियो कि गाई उतापट्टि थियो भने पार्टिसनबाट यतापट्टि चाहिँ बाख्राको खोर थियो। एटलिस्ट हामीले गाईलाई देख्दा पनि देखेनौँ कि उहाँको गाईलाई होइन। अनि म बाख्रालाई भ्याक्सिन लगाउन गएँ। बाख्राको खोरको त्यो ढोकाबाट चाहिँ एउटा बाख्राले मन्टो निकाल्यो है। अनि मन्टो निकालेपछि मैले त्यसलाई भित्र धकालेँ, भित्र नि गएन, बाहिर निकालेँ, बाहिर पनि आएन। त्यसरी नआएपछि मैले त्यहीँ अब यसलाई यहीँ लाउन सक्छु भन्ने हिसाबले मैले त्यसलाई बाहिरबाट भ्याक्सिन लगाइदिएँ। भ्याक्सिन लगाएपछि त्यसलाई मैले बाहिर निकालेँ। भ्याक्सिन लगाएपछि त्यो बाख्रालाई बाहिर निकालेर म बाख्राको खोरभित्र छिरेर अर्को एउटा बाख्रालाई चाहिँ भ्याक्सिन लगाएँ। अनि त्यो लगाउँदा लगाउँदै चाहिँ आन्टी हत्त नपत्त हस्याङ पस्याङ गर्दै आउनुभयो।
तिमी त फलानाको छोरी, अब तल्लो जातको हाम्रो त गोठमा छिर्न नहुने भन्नुभयो। अब मैले त अनुमति लिएर पस्दा पस्दै अब उहाँले मलाई पहिले सोध्नु भएको थियो तिमी फलानाको छोरी है भनेर सोध्दै गर्दा मैले हजुर भनिसकेपछि पनि उहाँले मलाई अनुमति दिनुभयो। म अनुमति लिएर पस्दा पस्दै पनि खोप लाउँदै गर्दा चाहिँ उहाँले तिमी बाहिर निस्क्यौ, अब तिमी चाहिँ फलानाको छोरी, तल्लो जात चाहिँ हाम्रो खोरमा छिर्नु हुँदैन, हाम्रो गाई छ, गाई छोइन्छ भन्ने हिसाबले मलाई बाहिर निकालियो। अनि म ए हो र भनेर अब झस्किएर बाहिर निस्किएँ। अनि बाहिर निस्किसकेपछि चाहिँ विशाल श्रीमल भाइले चाहिँ के भयो दिदी भनेर सोधे। अनि भाइ अब हामी यस्तो तल्लो जातको अब खोरभित्र छिर्न नहुने रे भनिसक्दा विशाल भाइले ठिक छ नि त, अब हामी नलगाइदिउँ भ्याक्सिन, अब हामीले तल्लो जातको मान्छे, अब भ्याक्सिन पनि हामीले लिएर छौँ, भ्याक्सिन पनि त छोइया होला नि, नलगाऊ भनेर निस्किसकेपछि उहाँले बाख्रा फुकाइदिनु भयो। बाख्रा फुकाइदिइसकेपछि एउटा बाहिर आइसकेपछि मैले एउटालाई लगाइदिएँ, जम्मा गरी तिनवटालाई। अनि त्यसपछि म फेरि लगाऊँ कि नलगाऊँ भयो। अनि तिनवटालाई लगाइसकेपछि हाम्रो 5 ml को सिरिन्ज थियो, अनि तिनवटालाई लगाएपछि त्यहाँ 2 ml भयो। अनि उहाँले अर्कोलाई पनि छोडिदिनु भयो। अनि मलाई कता कता आफूमाथि विभेद भएको महसुस भइसकेपछि भाइ म यो 2 ml को एउटैलाई लगाइदिउँ भन्दाखेरि अनि भाइ चुप बसे। फेरि मेरो मनमा के भयो भने मान्छेले विभेद गरेर गरेर हामीले पशुलाई त केही असर गर्नु भएन नि त, हामी अब पशुलाई त हामीले केही गर्नु भएन, मान्छेले भन्नुभएको छ पशुलाई किन गर्ने भन्ने हिसाबले। अनि म त होइन होइन गो बिचरा पशुलाई भनेर मैले भ्याक्सिनै लगाइनँ। उहाँले बाख्रा छोडिराख्नु भएको, मैले भ्याक्सिन लगाइनँ। नलगाइसक्दा म एकछिन हेरिरहेँ। अनि माथिल्लो घरबाट लक्ष्मण श्रेष्ठ दाजु र अनि उहाँ माथिल्लो घरको आन्टी पनि सँगसँगै आउनुभयो। अनि लक्ष्मण दाईलाई चाहिँ मैले दाइ हामी तल्लो जातको अब भ्याक्सिन लाउन नआउने भयो, अब हजुरले लगाइदिनु पऱ्यो भनेर उहाँलाई दिँदाखेरि के भन्छ बहिनी भनेर अनि उहाँ नि कस्तो सक भएर अनि जानुभयो। उहाँ अब अल्मलिँदै अब जानुभयो, उहाँले लगाइदिनु भयो। अनि मलाई कस्तो अर्कै महसुस भइरहेको थियो। अनि अब ठ्याक्क भाइले अब माथिल्लो घरको आन्टीलाई सोधेँ कि आन्टी हामी बाख्राको खोरभित्र नै छिर्न नहुने हो र भनिराख्दाखेरि उहाँले भन्नुभयो हाम्रो गाई पालेको छ त्यही भएर भन्नुभयो। अनि मैले भने म त बाख्राको खोरमा गएको, गाईको खोरमा गएको होइन, त्यही पनि हामी पनि पाल्छौँ, गाई त हामी पनि पाल्छौँ, अनि त्यसपछि हामी लक्ष्मी पूजा पनि गरिराखेका हुन्छौँ, किन र हामी चाहिँ छिर्न नहुने भन्दाखेरि उहाँले भन्नुभयो हाम्रो जातको चाहिँ घरभित्र कुल पूजा हुँदैन, हाम्रो चाहिँ घरभित्र कुल पूजा हुँदैन, हाम्रो गोठभित्र कुल पूजा हुन्छ। त्यस कारणले हामीभन्दा तल्लो जातको कुनै पनि जातलाई हामी हाम्रो गोठभित्र छिर्न दिँदैनौँ, कसैको गोठभित्र पनि भन्नुभयो। अब कुल पूजा भनेपछि अब हामी पनि सजग हुनुपर्छ, हामी जुनसुकै कास्टको पनि कुल पूजा हुन्छ होइन। अनि अब ठिक छ नि त, अब अर्कोचोटिबाट हामी नआउला, अनि अब दाइलाई नै पठाइदिउँला भनेर अनि हामी पल्लो घर जाँदै गर्दा त्यहाँको आन्टीले भन्नुभयो होइन नानी अब त्यही गाई पाल्या भएर हो, पूजा गर्ने भएर हो, नराम्रो नसोच है भनेर भन्नुभयो। अनि हस् हस् भनेर हामी पल्लो घरतिर गयौँ। पल्लो घरको आन्टीमा पनि अब हामीले कुल पूजा भनिसकेपछि अब हाम्रो कास्टको चाहिँ घरभित्र कुल पूजा हुँदैन, गोठमा हुन्छ भनिसकेपछि अब हामी पनि सजग हुनुपर्छ, किनभने कुल पूजा भनेपछि अब सबैको मेन पूजा नै कुल पूजा हो नि त। त्यस कारणले हामी पल्लो घरमा गएर त्यहाँ आमाले काम गर्दै हुनुहुन्थ्यो, उहाँलाई सोध्यौँ हामीले, आन्टी भ्याक्सिन लगाउन आएको, भ्याक्सिन लगाउने कि नलगाउने भन्दा लगाउनु पऱ्यो नि नानी भ्याक्सिन त भन्नुभयो। अनि त्यसपछि उसो भने बाख्रा फुकाइदिनु है, भाइले लगाइदिन्छन्, म खोप कार्ड तयार पार्छु भनेपछि भाइलाई मैले भाइ भ्याक्सिन लोड गर, म खोप तयार पार्छु, खोप कार्ड तयार पार्छु भनिराख्दा चाहिँ उहाँ आमाको मुखबाट के जवाफ आयो भने नानी मकैबारी बढेको छ, तिमी भ्याक्सिन गोठमै गएर लगाइदेऊ भन्नुभयो। ताकि उहाँले पनि मलाई चिन्नु भएको कि म फलानाको छोरी, म यो कास्टको भनेर मलाई राम्रोसँग चिन्नु भएको थियो। अनि अब त्यहाँ त हामीलाई सरासर विभेद नै भएको हो नि त। अब पल्लो घरमा भन्नुभएको छ हामीहरूको जातको चाहिँ अब कुल पूजा हुन्छ, अनि फेरि हाम्रो जातबाहेक तल्लो जातिहरू कुनै पनि जातलाई हाम्रो गोठभित्र छिर्न दिँदैनौँ भनिसक्दाखेरि जातिगत हिसाबले नै हेर्ने हो भने त ब्राह्मणभन्दा त जनजाति पनि तल्लो जात होइन र? अनि उहाँ छिरिरहँदा चाहिँ, उहाँ छिर्न हुँदा चाहिँ हामी चाहिँ किन छिर्न भएन त? अब त्यो पनि अब हामीलाई चाहिँ ठुलै अपराधै भएको महसुस भएछ होइन। अब हामीलाई चाहिँ हाम्रो चाहिँ हत्या नै गरे जस्तो भयो कि, किनभने हामी जतिसुकै, हामी दलितले जतिसुकै राम्रोसँग पढे पनि, जतिसुकै ठुलो ठाउँमा गए पनि मान्ने चाहिँ रहेनछ कि। आफ्नै गाउँठाउँमा त अब राम्रोसँग यस्तो गराएछ, फलानाको छोरीले यस्तो गर्यो, ओहो आफ्नै गाउँको भनेर त प्राउड फिल गर्नु हुँदो रहेनछ भने अरूहरूले त हामीलाई कति हेप्नुहुन्छ होला त। अब त्यही हो हाम्रो भनाइ चाहिँ। अब जहाँसम्म लाग्छ हामीले न्याय पाउनु नै पर्छ।
हामीले यो घटना हुने बित्तिकै प्रहरी चौकी बोर्लाङ र वडामा हामीले निवेदन दियौँ। पीडित पक्षले दुईजना विशाल सिरमल र प्रीति गैरीले त्यो दिइसकेपछि हामीले अहिले गरेको गतिविधि मैले तपाईँहरूलाई जानकारी गराउन लागेको छु। त्यहाँ अहिले हामी उहाँहरू बहिनीसहित उहाँहरू बसेर दोस्रो बसाइ भयो। त्यो बसाइमा उनीहरूले हामीले गल्ती गऱ्यौँ भनेर त उहाँहरूले स्वीकार्नु भएको छ। हामीले भनेका छौँ तिमीहरूले अपराध गर्यौ, तिमीहरू अपराधी हो, तिमीहरूलाई छोड्नुहुन्न भनेर हामीले भनेका छौँ, होइन? त्यो बिचमा मैले यो कुरा किन जोड्न लागिरहेको छु भने तपाईँहरूबाट के अपेक्षाको, हामीले सुरक्षाकर्मी, पत्रकार, यो प्रशासन, सिडिओ सबैबाट के अपेक्षा गरेका छौँ भने अघि ढिलबहादुर दाइले पनि जोड्नुभयो, धेरै उहाँले यो आन्दोलन राजनीति सबै कुरा जोड्नुभयो, म त्यतातिर गइनँ। हामी कहाँनिर चाहिँ छौँ भने हामीलाई मान्छे भएर बाँच्न नदिने कि यो नानी भोलि आत्महत्या गर्यो यही कारणले भने यहाँको सिडिओ जिम्मेवारी हुने हो कि यहाँको पुलिस प्रशासन जिम्मेवारी हुने हो कि त्यहाँको ब्राह्मणहरू जिम्मेवारी हुने हो कि को जिम्मेवारी हुने हो? हामीलाई हाम्रो आत्मरक्षा, हाम्रो जीवन रक्षाको लागि हामी तपाईँहरू कहाँ आएको। यो घटना अब यो बोर्लाङको वडा नम्बर 7 को घटना मात्र होइन, यो त देशैभरि यस्ता घटनाहरू छन्। तर गोर्खाको प्रशासनले, गोर्खाको चाहिँ समग्र चाहिँ नेतृत्वले यसलाई पहलकदमी गर्नु पर्यो। यो पहलकदमी भनेको के हो भन्ने कुरा तपाईँ हामी छौँ, यो जहाँ जुन पदमा जुन कुर्सीमा छौँ यो सधैँको लागि होइन, केही समयको लागि हो। यो घटना म बिचमा पनि जोड्छु, यहाँ दिपक दाई मेरो आदरणीय दाई पनि हो, बोर्लाङ हो। अघिल्लो वर्ष त्यहाँको टिचरले उहाँकै आमा दलित वडा सदस्य हो, विभेद गरेको कारणले हामीले सार्वजनिक रूपमा माफी माग्न लागि। अहिले यही घटना घट्यो, अब यसलाई कसरी जाने? यो एउटा विज्ञप्ति त होइन, हामीले एउटा ज्ञापन पत्र बुझाउन लागेका छौँ, एउटा देशैभरि यो घटनाको प्रतिनिधित्व पात्र त भइहाल्यो, यसलाई पनि समाधान गर्ने हिसाबले हामीले यहाँ समग्र छौँ, यो जिल्लै छौँ अहिले, यसलाई नयाँ ढङ्गले सोच्न म चाहिँ सिडिओ साहबसँग चाहिँ विनम्र साथ अनुरोध गर्छु। र हाम्रो बोर्लाङको घटनाक्रम अहिलेसम्म यो भएको छ। हामी चाहिँ के छ भने अहिले पनि अब हामी सबै यहाँ छौँ, ती बुढीमा 60-70 वर्षको बुढीमा छ, तिमीले अपराध चाहिँ गरेकै हो, तर तिमीले होइन आत्मसमीक्षा गरेका छन्, आत्मआलोचना गरेका छन्, म गल्ती भयो बाबु सरी एक्सक्युज भनेकै छन्, तर हामीले वेट एन्ड सीमा छौँ, यो घटना तिमीहरू दोहोरिन दिन्छौ दिँदैनौ बोर्लाङको वडाले, बोर्लाङको चाहिँ स्कुलले भनेर हामीले छलफल जारी राखेका छौँ। अब यो घटनालाई सिडिओ साहबले अत्यन्तै गम्भीरताका साथ लिइदिनु पर्यो। यदि भोलि मैले अहिले पनि जोडेको छु, यो घटना होला एकजना चाहिँ शिक्षित एउटा चाहिँ खोपकर्तालाई पऱ्यो होला, भोलि मेरो बहिनी अथवा चाहिँ मेरो भाइ अथवा कोही परेको यदि अशिक्षित परेको भए र उसलाई विभेद भएको भए ऊ यसरी न्याय खोज्न हिँड्दैन थियो, ऊ आत्महत्या गर्थ्यो, उसलाई त ज्यान मारेको केस, ज्यान मारेर दुरुस्तान हुन सक्ने स्थिति हुन्थ्यो, तर त्यो भएको छैन। मैले यद्यपि यो विषयलाई सिडिओ साहबले एकदम सिरियसली लिनको लागि अनुरोध गरेँ। हस्, धन्यवाद।
म पेसागत चाहिँ जिल्ला परियोजना अधिकृत रिड नेपाल संस्थाबाट। म चाहिँ योभन्दा पछिल्लो अघिल्लो वर्ष भनौँ न, अझै रिड नेपाल सर, रिड नेपाल यो चाहिँ वातावरण र शिक्षा क्षेत्रमा काम गर्दै आएको छ।
के संस्था अरे?
अघिल्लो वर्ष पनि मैले चाहिँ अझै कति सहने क्याम्पेन चाहिँ यहाँ गरेको थिएँ। हजुरसँग पर्मिसन माग्न निकै गाह्रो परेको थियो त्यति बेला। अनि अहिलेको हाम्रो यो कुरा गर्नु पर्दाखेरि चाहिँ आजभन्दा 3 दिन अगाडि चाहिँ बहिनी र मैले यो कार्यक्रम गर्ने सोच्यौँ होइन। अब सामाजिक सञ्जालमा चाहिँ अति धेरै यो हाम्रो रूपा सुनारजीको केसले चाहिँ कोही कोटा विरुद्ध कोही के विरुद्ध हाम्रो माइन्ड एकदमै डिस्टर्ब गरिरहेको थियो। यसले चाहिँ म चाहिँ पर्सनल्ली रूपा सुनारजीलाई चाहिँ के भन्छु भने उहाँलाई चाहिँ साहसीको पर्यायवाची मान्छु। उहाँलाई जस्तो केस चाहिँ हामीहरू सबैले हरेक दिन भोगिरहेका हुन्छौँ। अब कुनै प्रकाशमा आउँछ, कुनै अब लुकाएर राखिन्छ, अब नबोलिन्छ, अब अथवा सहिन्छ भनौँ न। अनि उहाँको हामीहरूले आज साथ उहाँलाई चाहिँ साथ दिनलाई यो पनि गरेका हौँ। अर्को भनेको चाहिँ हाम्रो शिक्षा मन्त्रीको चाहिँ कृष्ण गोपाल श्रेष्ठज्यूको चाहिँ त्यो हरकत चाहिँ हामीलाई ठिक लागेन होइन, त्यसमा पनि त्यो पनि अगाडि बढाइयोस् त्यो कुरा। अनि अर्को भनेको हाम्रो बहिनीको भेटनरी केस, हामीहरूले यो कार्यक्रम गर्छु भन्दाखेरि चाहिँ उहाँको केस पनि आयो। हाम्रै ठाउँमा चाहिँ यसरी भइरहेको रहेछ भने उहाँले उजुरी गरिसक्नु भएपछि त्यो चाँडै नै प्रोसेसमा जाओस् ताकि हामीहरूलाई पनि एउटा विश्वास होस् कि कानुन बनेको छ, त्यो प्रयोगमा पनि आएको छ भनेर। अनि अन्तिम कुरा चाहिँ म के राख्न चाहन्छु भने संविधान बनेको छ, राम्रोसँग प्रावधान भएको छ, त्यो चाहिँ कार्यान्वयनमा आएन। यो कुराहरूलाई चाहिँ विशेष ध्यान आकर्षण गर्नु पर्यो। यति नै भन्न चाहेँ। धन्यवाद।
म चाहिँ अहिले नेपाल ल क्याम्पस कानुन संकायतर्फ BA LLB चौथो सेमेस्टरमा अध्ययनरत छु। र मेरो कुरा चाहिँ के हो भन्दाखेरि समग्रमा घटना त यहाँ अगाडि आइसक्यो, हाम्रो अग्रज व्यक्तित्वहरू बोलिसक्नु भएको छ। तर मेन कुरा चाहिँ के हो भन्दाखेरि यदि हामीलाई संविधानले चाहिँ सर्वसम्मानित संविधानले दलितको लागि भनेर अधिकार छुट्याइदिइसकेपछि त्यो अधिकारको हामीले चाहिँ परिचालन गर्न नपाउने भए, अधिकार उपयोग गर्न नपाइने भए हामीलाई त्यस्तो संविधान चाहिँदैन। जुन चाहिँ सरकारवालाहरूले नै अब जो मान्छेले चाहिँ कानुन परिचालन गर्नुपर्छ भनेर कानुन चाहिँ अब यसरी लागू गर्ने भन्ने व्यक्तिहरूले नै हामीलाई चाहिँ विद्रोहतर्फ धकेलिदिएपछि यो कुराको चाहिँ हामी घोर भर्सना गर्दछौँ। र अर्को कुरा जुन यो बोर्लाङको केसको चाहिँ उहाँ आमा जति नै बुढी भए पनि कानुनले त उमेरको हिसाबले त बरु बालबालिकालाई जुभिनाइल डेलिक्वेन्सी र चाइल्डहुड बेन्चको कुरा लाग्ला, तर त्योभन्दा माथि गएका मान्छेलाई त उमेरको हिसाबले कुनै पनि कानुनको उमा चाहिँ कमजोर देखिँदैन। त्यो भइसकेपछि उमेर 70 वर्ष होस्, 100 वर्ष होस् या 80 वर्ष होस्, कानुन बमोजिम कडाभन्दा कडा कारवाहीको चाहिँ हामी माग गर्छौँ।
के छ त्यही पढ्नु, अरू विषय
ज्ञापन पत्र सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय गोर्खा। आज पुरा विश्व विज्ञान र प्रविधि हुँदै अति उच्च विकासको चरणमा अघि बढिरहेको वर्तमान अवस्थामा समेत नेपालमा भने हजारौँ वर्षदेखि चलिआएको जातीय विभेद, भेदभाव तथा छुवाछुत जस्ता जातकै आधारमा हुने विभिन्न प्रकारका सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक, लैङ्गिक, धार्मिक, सांस्कृतिक एवं क्षेत्र एवं अन्य रूढिग्रस्त कुसंस्कारलाई आत्मसात गर्दै आइरहेको तितो यथार्थ सर्वविदितै छ। यसै सिलसिलामा कथित उच्च जात भनिएका जात र समाजका केही व्यक्ति समुदायद्वारा सिङ्गो दलित समुदायमाथि सामाजिक, सांस्कृतिक तथा अन्य कुनै न कुनै रूपमा यस्ता छुवाछुत, भेदभाव तथा हत्याजन्य क्रियाकलाप समेत गर्ने, जातीयताका आधारमा दमन गर्ने जस्ता अत्यन्तै जघन्य अपराधिक क्रियाकलापहरू निरन्तर रूपमा भइरहेको तथा हालसालै काठमाडौँ जस्तो देशकै राजधानीमा समेत इमेज च्यानलमा कार्यरत सञ्चारकर्मी रूपा सुनारलाई जातकै आधारमा तल्लो जाति भनी घरबाट बस्न नमिल्ने भनी घरबेटीबाट गरिएको जातीय विभेद सँगसँगै भर्खरै मात्र गोर्खा जिल्लाको भीमसेन थापा गाउँपालिकाको बोर्लाङमा पशु सेवा केन्द्र गोर्खाबाट खटिएका कर्मचारीलाई समेत तल्लो जातको भनी खोप लगाउने जस्तो संवेदनशील कार्यमा विभेद गरी बहिष्कार गरिएको जस्ता प्रतिनिधि घटनाहरूले सिङ्गो राज्यको नीति तथा दलित समुदायप्रति राज्यको धारणा के छ भन्ने सवालमा समेत चुनौती गरेको छ भने अर्कातर्फ प्रहरी प्रशासनले पीडितको उजुरी समेत लिन अस्वीकार गर्ने कार्यले थप अनुसन्धानमा समेत पर्याप्त चासो नदिएको अवस्था रहेकाले पीडितको न्यायको लागि समेत राज्य व्यवस्था नै कतै उदासीन हो कि भन्ने आभास भइरहेकोले सम्पूर्ण दलित समुदाय मर्माहित भएको छ। यस्ता कार्यको समेत पूर्ण रूपले भर्सना गर्दछौँ। साथै राज्यलाई यस खालको मानव मानव बीचको जातीय विभेदकारी घटनाहरूका दोषीलाई नेपालको कानुन बमोजिम कडा कारवाही, कानुनी कारवाही तथा सिङ्गो पीडित समुदायको आत्मसम्मानको रक्षा र न्यायको पक्षमा उभिन माग गर्दै राज्यका सम्पूर्ण नीति तथा कार्यक्रम समेत दलितका हकहितको संरक्षणका सवालमा पूर्ण रूपले प्रतिबद्ध छ भन्ने प्रत्याभूति गराउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदछौँ। मिति 2078 3 14 गते। संयुक्त सचेत दलित अभियानकर्ता सङ्घर्ष समिति, दिलबहादुर सेन्चुरी, आशा उपरकोटी, सुमित्रा मगराती, हरिराम राई लगायतको एउटा स्वतन्त्र टिमबाट तपाईँहरूलाई।
अनि उहाँ बहिनीको कुरो पनि यहाँ जोड्नु भएको छ। अब यो चाहिँ प्रहरीमा त्यहाँ जाहेरी गई तपाईँहरूले दिइसक्नु भएको छ।
त्यहाँ मिलाइबद्ध भइसक्यो सर। त्यहाँ सबभन्दा समस्या नै के छ भने त्यो ठाउँ चाहिँ मेरो पनि ठाउँ हो कि ठ्याक्कै, त्यो चाहिँ मेरो घर र बहिनीको घर लगभग लगभग 10-15 मिनटको बाटो हो। त्यहाँ अघिल्लोचोटि पनि बहिनीको आमा एउटा भोजमै त्यो पछि दलित भनेर थाहा भएपछि बिचबाट उठ्नुपर्ने बाध्यता भएको थियो क्या त्यहाँ त्यो ठाउँमा। अनि अहिले मैले त्यति बेला अस्ति पनि त्यो केसलाई खास मिलोमतो गर्नुहुन्न है, त्यसलाई कम्तीमा एकपल्ट दण्डित गऱ्यो भने अब चाहिँ सजाय हुँदो रहेछ भन्ने मान्छेले अनुभूति गर्छ भन्ने थियो मेरो खास कुरो त्यहाँ। मैले वडा अध्यक्षजीसँग पनि छलफल गरेको थिएँ, त्यहाँको बुद्धिजीवीहरूसँग पनि छलफल गरेको थिएँ कि यहीँबाट टेलिफोनबाट। पछि त्यो केस पनि फेरि अहिले पनि मिलोमतो भइसक्यो क्या त्यहाँ। प्रहरीमा हुजुरी आयो तर त्यहीँ मिलोमतो गरेर मिलाइयो क्या। त्यो मिलोमतो गरेर मिलाउँदा चाहिँ के समस्या आउँदो रहेछ भने भदै गऱ्यो भने हामीलाई गएर त्यहाँ छलफलै गर्ने त हो, गएर माफी मागौँला छोडिदिउँला भन्ने ट्रेन हुँदो रहेछ क्या। त्यहाँ चाहिँ त्यो समस्या छ कि खासमा।
अब यो मैले जोडिहालेँ, एकछिन तपाईँको कुरा जोडिहालेँ।
दोस्रो ट्रेन हो त्यो
त्यहाँ मिली मात्रै भइसकेको छैन, छलफलमा गर्न चाहिँ यो विषय अघिल्लोचोटि त्यो कृष्ण कुमार श्रेष्ठको टिचरलाई चाहिँ सार्वजनिक माफी मागेर म गर्दिनँ भनेर भयो।
होइन।
यो विषय हामीले अहिले छलफलमै छ विषय होइन, यो विषय चाहिँ तपाईँले जानकारी कताबाट पाउनुभयो होइन?
हामीलाई चाहिँ मिलेमतो भयो भनेर आयो क्या खासमा, न्युजै त्यसरी, न्युजमा त्यसरी आयो क्या।
होइन, यो आएको छैन, यहाँ सम्बन्धित पीडित पनि यहीँ छन्, उनीहरू आएर छलफल गरिरहेछन्।
त्यो चाहिँ यस्तो भयो, अध्यक्षले चाहिँ के कोसँग मिलेमत गरेर पठाउनु भयो त्यो हामीलाई थाहा छैन। उहाँले चाहिँ त्यो भनेर न्युजलाई दिनुभयो रहेछ होइन।
कसले?
वडा अध्यक्षले चाहिँ अब हामी मिलेमत गरेर पठायो भनेर
मिलेमतो भनेर आइसक्यो क्या त्यसरी।
अब यो चाहिँ वडा अध्यक्षको बदमासी हो सर, होइन?
दिनुभयो। हाम्रो केही पनि भएको छैन, छलफलको प्रक्रिया फेरि हुँदैछ।
त्यहाँ छलफलको क्रममा छ। यदि वडा अध्यक्षले यो भन्यो भने तिनी विरुद्ध पनि यो चाहिँ यो केस त अगाडि बढ्छ, नत्र त्यहाँ छलफलको क्रममा छ। मिलिमत भनेर सम्बन्धित मान्छेसँग सम्बन्धित पीडित यहाँ छ। अब पत्रकारलाई पत्रकार यहीँ हुनुहुन्छ, कैलाश बाबु श्रेष्ठ हुनुहुन्छ, उहाँ दिपक श्रेष्ठ हुनुहुन्छ। अब यस्तो चाहिँ गलत चाहिँ अफवाह फैलाउने हाम्रो वडा अध्यक्ष नारायण श्रेष्ठ, अब यो के हो?
होइन, पात्र नतोक्नु न, त्यो आएको छ त्यस्तो पात्र के
होइन, यो त गलत भयो नि, पात्र त यो कुरै भएन नि, यो त गलत भयो नि, मिलेकै छैन नि।
होइन, अब के हुनु पर्यो भने डिएससी पनि हुनुहुन्छ, यो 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 केसलाई चाहिँ जिल्ला लिएर आउनु पर्यो के, जिल्लामा बसेर छलफल गर्नु पर्यो, त्यहाँ बसेर हुँदैन।
यो
अब सबै सरोकार वडा अध्यक्ष लगायत सबै त्यो मिलेमतो भइसकेपछि त एउटा निमुखाले के गर्न सक्छ भन्नु न।
हामी यो छलफलको क्रममै छौँ, अघि पनि मैले सोधेँ, छलफलको क्रममै छ यो घटना।
ल ठिक छ। अब यो तपाईँहरूको यो चाहिँ ज्ञापन पत्र लगिने होइन, अब यसलाई हामी समझ्यौँ। अब उहाँले उजुरी दिनुभएको थियो भने प्रशासनिक कानुनमा पनि कार्यान्वयनमा जान्छ।
होइन, यसो छ। अर्को के थप कुरा के हो भने सरले अब हामीले अर्को एउटा पत्र लेखेर दिनुपर्छ भने हामी दिन्छौँ, एकपल्ट जिल्ला ल्याएर छलफल चाहिँ गराइदिनु पऱ्यो मामलामा
ल ठिक छ।
होइन। यो त होइन, यो त के छ भन्नुहुन्छ नि, उहाँ एउटालाई परे हो कि यो त बोल्न नसकेर हरेक गाउँमा चाहिँ यो चाहिँ नि विभेद छ के।
त्यही प्रभावित ठाउँ भनेको
यो त्यहाँ छलफल गराइदिनु भयो भने हामीले के हो भने कमसेकम पत्रकारले अब चाहिँ बाहिर सञ्चार माध्यमले देला त्यो न्यूनीकरण त होला नि त भन्ने आशा हो। अर्को पत्र लेख्नुपर्छ नि, हामी लेख्छौँ। र हामी पत्रकारसँग एउटा अनुरोध चाहिँ थप के हो भने अब राम्रोसँग विज्ञान साथी उहाँले पढ्नु होला, तैपनि नभए विज्ञानलाई पढ्नु पऱ्यो कि।
बहिनीले भन्नुभयो होइन, हामी दलितले पढेर पनि केही पनि नहुने रहेछ नि त भनेर भनिसक्नुभयो। यसको असर चाहिँ कति पर्छ भन्ने कुरो बुझिदिनु पर्यो। के हामी दलितले पढ्दै नपढिकन अब खाडी नै जाने हो, इन्डिया नै जाने हो, त्यो नै हाम्रो सबै त्यही हो त, नपढ्ने हामी गरी खान नपाउने। त्यो भयो हुनाले एकदम त्यसलाई चाहिँ यो केसलाई जिल्ला लिएर आएर जिल्लामा चाहिँ एकदम स्वतन्त्रपूर्वक छानबिन गर्न पाउनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो। हाम्रो माग यति नै हो।
अब हाम्रो यो जिल्ला प्रशासन कार्यालय गोर्खालाई रिक्वेस्ट भन्ने चाहिँ के हो भने गोर्खामा कुनै पनि किसिमका यस्ता जातीय विभेद, छुवाछुत लगायतका घटनाहरू, हत्या, हिंसा, विभेद विभिन्न घटनाहरू छन्, कुनै पनि हालतमा गोर्खामा त हुँदैन, हुँदै हुँदैन। र गोर्खा प्रशासन राज्यको एउटा महत्त्वपूर्ण अङ्ग हो जिल्ला प्रशासन कार्यालय भनेको। त्यस भए हुनाले पनि यसको महत्त्वपूर्ण जिम्मेवारी नेतृत्व गरेर बसिराख्नु भएको छ। त्यस भए हुनाले सरको तर्फबाट यो प्रतिबद्धता हुनु पर्यो कि यस्ता जातीय विभेद र छुवाछुतका कुनै पनि घटनाहरू मेरो नेतृत्व हुन्जेल कम्तीमा है, अरू त अरू छँदैछ, कम्तीमा मेरो नेतृत्व हुन्जेल चाहिँ म हुन दिन्न कुनै हालतमा पनि भन्ने एउटा प्रतिबद्धता चाहिँ सरको तर्फबाट आउनु पर्यो। हामी यो त एउटा राष्ट्रिय इस्यु, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय इस्यु भए हुनाले अब समग्र दलितको हकहितका लागि जिल्लामा मात्रै दिएर वा जिल्ला प्रशासन कार्यालय गोर्खामा दिएर मात्रै समाधान हुँदैन। त्यसर्थ हामी राज्य के अरे प्रधानमन्त्री कार्यालयसम्मको लागि एउटा ज्ञापन पत्र लिएर आयौँ। तर हाम्रो माग जिल्ला प्रशासन कार्यालयमा के हो भने राज्यको एउटा महत्त्वपूर्ण अङ्ग, त्यो पनि एउटा जिल्लाको नेतृत्व गरिबस्नु भएको हुनाले जिल्लाभित्र चाहिँ कम्तीमा यो चाहिँ मेरो नेतृत्वमा हुँदैन भन्ने चाहिँ प्रतिबद्धता हामीले एउटा राज्यको महत्त्वपूर्ण अङ्ग भए हुनाले सरबाट पनि जाओस् भन्ने अपेक्षाका साथ हामी यहाँ त्यो सुन्न चाहन्छौँ। अनि त्यस पछाडि हाम्रो
होइन, यो त तपाईँले चाहिँ माग नगरे पनि त्यो प्रतिबद्धता हामी यसै छँदैछौँ त। अब किनभने कानुनले विभेद गरेका छैन, कानुन कार्यान्वयन गर्ने मान्छे हामी हो। कानुनले समान भन्छ, त्यो समान कार्यान्वयन हुनुपर्छ होइन?
कार्यान्वयन गर्ने मान्छेले गरेन।
होइन, ठिक छ, कार्यान्वयन गर्ने मान्छेले गरेन भने उसलाई कानुनको दायरामा ल्याएर सजाय गर्नु पर्यो।
के गर्नु बाहिर।
हुन्छ, हामी निस्किन्छौँ।
उहाँको ठिकै।
जागो युवा, अति भो, कोटा कसैको पेवा होइन। अधिकार प्रयोग गर्न नपाउने संविधान खारेज गर। अधिकार प्रयोग गर्न नपाउने संविधान खारेज गर। जातिवादी व्यवस्था मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जातिवादी व्यवस्था मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जातीय व्यवस्था अन्त्य गर, अन्त्य गर, अन्त्य गर, अन्त्य गर, अन्त्य गर।
समस्त दलितहरू एक हौ, एक हौ, एक हौ। समस्त दलितहरू एक हौ, एक हौ, एक हौ। अन्याय अत्याचार सहिन्न, सहिन्न, सहिन्न। दलितलाई हेप्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलितलाई हेप्न पाइँदैन, पाइँदैन, पाइँदैन। संविधान खारेज गर, खारेज गर, खारेज गर। जाग युवा अति भयो, अति भयो, अति भयो। जातीय भेदभाव गर्ने शिक्षा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक शिक्षा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
Auto input.
समस्त दलितहरू एक हौ, एक हौ, एक हौ। समस्त दलितहरू एक हौ, एक हौ, एक हौ।
जातिय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
जातिय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर। नालायक शिक्षा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक शिक्षा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सम्पूर्ण दलितहरू एक हौ, एक हौ, एक हौ। समस्त।